तपाईँ कहाँ
लाउने बेला खिच्नु परेन।
तपाईँको जाकेट के गर्ने भनिरहेको
ल
अब
ल, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मंगोल संगठनका साथीहरूलाई आज खुसीको खबर।
तपाईँ कतानिर हो? त्यता
हामी चाहिँ आज 1 नम्बर प्रदेशको प्रमुख नयन्द्र चाम्लिङको रिहाईपछि आज संगठनको साथीहरूले उहाँको लाई भव्य स्वागतको तयारी गर्दैछौँ।
भुँडी उतै हो कि?
आउनुहोस्, तपाईँहरू सम्पूर्णलाई चाहिँ हाम्रो यो फिकुरी अनलाइन टिभीमा चाहिँ स्वागत गर्न चाहन्छु। ल, सबै साथीहरूलाई जय मंगोल। अगाडि बढाउनुहोस्।
सचिवज्यूलाई तयार बनाइदिनु है।
ल,
6 नम्बरमा, तेर्सो नम्बर।
उहाँलाई पहिला।
ल
छ यहाँ छ। सचिवज्यू आइहाल्नु पर्यो हजुर।
छ यहाँ छ। ल भाइलाई
छ अरे उहाँसँग, उहाँसँगै छ अरे।
फेरि पनि ब्राह्मणवादी राज्य व्यवस्थाले जुन प्रकारले सामान्य भन्दा पनि सामान्य कुरामा जुन प्रकारले हिरासतमा राखेको थियो र उहाँलाई आज हाम्रो संगठनका सबै साथीहरू स्वदेश तथा विदेशमा हुने सबै साथीहरूको चाहिँ हातेमालो, सहयोग र चाहिँ प्रयासले आज उहाँलाई हामीले रिहाई गर्न सफल भएका छौँ। र म के भन्न चाहन्छु भने यदि हामीले मुक्ति साँच्चै चाहन्छौँ र मुक्तिको लागि हामी सङ्घर्ष गर्दैछौँ भने यस्ता झिना मसिनाबाट हामी कहिले तर्सिनु हुँदैन, डराउनु हुँदैन। यो त सामान्य हो, सुरुवात हो। आज 1 नम्बर प्रदेशका अध्यक्ष नयन्द्र चाम्लिङबाट सुरुवात भएको छ र भोलिको दिनमा राज्य सत्ताले हामीलाई हिरासतमा मात्रै राख्ने होइन, वर्षौं वर्ष जेलमा पनि राख्न सक्छ र त्यसको लागि पनि हामी तयारी हुनुपर्ने अवस्था छ यदि हामी साँच्चीकै मुक्ति चाहन्छौँ भने। र मुक्तिको लागि हामी अनि यस्ता प्रहारबाट हामी डराउनु हुँदैन। आगामी दिनमा तपाईँ हामी अझ सशक्त भएर, अझ चाहिँ निडर भएर अगाडि बढ्नुपर्छ। तपाईँहरू अझ निडर बन्नुहोस्। यो सामान्य कुरा हो, यसबाट धेरै कुरा सिक्नुपर्छ नेताहरूले, म नै भन्छु। र आगामी दिनमा अगाडि बढ्ने अझ तपाईँहरूलाई साहस मिलोस् र विशेष गरेर 1 नम्बर प्रदेश हाम्रो अध्यक्ष नयन्द्र चाम्लिङज्यूलाई म चाहिँ आगामी दिनमा अझ सशक्त भएर अगाडि बढ्ने चाहिँ शक्ति, सामर्थ्य र गोपाल रुङको त्यो आत्माले उहाँलाई चाहिँ त्यो खालको एउटा चाहिँ जोस जाँगर दियोस्। निरुत्साहित भएर होइन, अझ उत्साहित भएर होइन। त्यो कति कुराहरू सिक्यो, प्रशासनका कुराहरू, चाहिँ राज्य व्यवस्थाका चाहिँ उसका चाहिँ चाणक्य नीतिहरू त बुझियो होइन। अब यसलाई चाहिँ कसरी ट्याकल गर्नुपर्ने रहेछ भन्ने कुरो त तपाईँले सिक्नु भएको छ होइन। त्यो कुराहरू चाहिँ व्यवहारमा उतारेर उनीहरूले चाल्ने कदमलाई हामीले चाहिँ अझ अगाडि नै त्यसलाई चाहिँ थाहा पाएर त्यो कुरालाई हामीले अझ चाहिँ चिर्दै अगाडि बढ्ने क्षमता मिलोस् र नयन्द्र चाम्लिङ ज्यूलाई मात्रै होइन, भोलि गएर सबैमा पर्छ। यसको लागि सबै तयारी हुनको लागि म अनुरोध गर्दै म उहाँलाई चाहिँ यो रिहाईमा उहाँलाई म चाहिँ एकदमै चाहिँ बधाई दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र चाहिँ आगामी दिनमा अझ जस्तो सुकै चुनौती आइपुगे पनि त्यसको निम्ति तपाईँ निडर भएर अगाडि बढ्नुहोस्। म र हाम्रो सङ्गठन सदैव सबै नेताको साथमा, सबै कार्यकर्ताको साथमा र तपाईँको साथमा छँदैछ है। र तपाईँको परिवार भनेर चिन्ता गर्नु पर्दैन, तपाईँको परिवार हामी सबैको परिवार हो होइन। हामी सबैको परिवार हाम्रो परिवार हो। भए परिआएको ठाउँमा सङ्गठन सबै कुरा चालु गर्दै सहयोगी हातहरू, सहयोगी मनहरू र चाहिँ रहोस् भन्ने अपेक्षा गर्दै भाइलाई म खदा लाएर म स्वागत गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी। ल मुसर।
अब हामी चाहिँ सरासर खादा कार्य गर्न जान्छौँ त। र तपाईँले जुन प्रकारको यो कार्य गर्नुभयो, धेरै मान्छेले चाहिँ खादा अब लगाइरहँदा र लगाइरहन पाउँदा चाहिँ दुई प्रकारका हुन्छन्। अब कतिपयले त्यो व्याख्या विश्लेषण आफ्ना आफ्ना हुनसक्छ, तर तपाईँको बसाइ एउटा बहसको विषय बनेको छ। जुन तपाईँहरूको यो विषयले तपाईँभित्र उहाँहरूले चाहिँ एउटा राख्ने चेष्टा गर्नुभयो। अब यो अहिले उनीहरू आफै अब यो कुरो के हो त, अब शास्त्रमा लेखेकै कुरो बोले हो, बोल्न त हो नि होइन। तर अब बोल्दाखेरि चाहिँ अब हाम्रो मान्छेलाई चाहिँ भित्र लानेसम्म निर्णय गरे, तर त्यो कुरा उनीहरूले अब हटाउने कि सुधार्ने कि होइन, त्यो लेखेकोलाई डिलिट गर्ने कि मेट्ने कि, त्यो उहाँहरूको त्यो शास्त्रका कुरा, धर्मशास्त्रका कुराहरू तपाईँले एउटा चुनौतीको विषय बनाइदिनु भयो। यो एउटा अदालतमा पुग्नु भनेको नि यो धेरै ठुलो कुरा, किन भन्दाखेरि अब उनीहरू बहस गर्छ होला, त्यो उनीहरूको कुरा रह्यो। तर तपाईँ चाहिँ जे भए पनि होइन, तपाईँ चाहिँ एउटा चाहिँ अब उनीहरूले छेक्न सकेन, रोक्न सकेन, अब चाहिँ यो हुँदैन, उहाँले ल्याएको कुरो नै अब चाहिँ यो गम्भीर विषय रहेछ भनिसकेपछि आज तपाईँलाई चाहिँ छोड्न बाध्य भए। त्यसले गर्दा तपाईँ जुन आज रिहाई हुनुभएको छ, अनि यो एउटा सङ्गठनको जित हो, यो तपाईँको व्यक्तिगत रूपमा तपाईँको पनि जित हो र यो सङ्गठनको पनि जित हो र हामी सबैको जित हो भन्न चाहन्छु। र यसमा विशेष गरिकन तपाईँले जुन अहिले एउटा भूमिका खेल्नुभयो यसको लागि तपाईँलाई धेरै धन्यवाद दिँदै रिहाई हुनुभएकोमा यहाँलाई शुभकामना। हस्, जय जय मुन्ना। ल
ल, बधाई छ। तपाईँको काम मुख्य त काम हो, काम भएपछि हामीले बोलिराख्नु आवश्यकता छैन। बधाई छ। अब शासकलाई चुनौती यसै गरी दिँदै जाने हो।
ल अब
ल हाम्रो सङ्गठनको
तयार रहनुहोस्। अब प्रदेश प्रमुखज्यूहरू, यहाँबाट सदस्यज्यूहरू, प्रदेश सदस्यज्यूहरू,
ल सबै साथीहरूलाई
प्रदेश प्रमुखज्यूहरू, त्यहाँदेखि प्रदेश सदस्यहरू, त्यहाँदेखि बाँकी मान्ने जानुहोस्।
जसले गर्दा हुन्छ अब
तपाईँ पनि हो।
गर्नु न फटाफट।
ढिलो नगरौँ।
ल जय मङ्गल। हिन्दूवादी बाहुनको चाहिँ ढाड भाँच्ने एक योद्धा
तपाईँको नाति,
शुभकामना, बधाई छ।
नाति।
जय मङ्गल।
अब बाजेले सुद्धा त्यस्तो आशीर्वाद दिएपछि त नाति त छिट्ने अब।
सबै तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो प्रदेश प्रमुखलाई चाहिँ इतिहासको चाहिँ महापुरुष डाक्टर गोपाल गुरुङको उहाँको जेल जीवनको पछि
अझ योभन्दा धेरै लडेर चाहिँ अगाडि बढ्नुपर्छ, हिम्मत हार्नु हुँदैन।
अब दोस्रो भनेकै उहाँ प्रदेशको नयन्द्र चाम्लिङ हुनुहुन्छ। डाक्टर गोपाल गुरुङ पछि उहाँले मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त उहाँले इतिहास हिरासत जानुभएको छ।
हिरासत भन्नु
दाइलाई मेरो आशीर्वाद छ।
ठुल्दा त म होइन र, ठुल्दा भन्दा फेरि साइलो निकै भएको रहेछ।
डाक्टर गोपाल गुरुङ पछि उहाँले इतिहासमै चाहिँ हिरासत गएर चाहिँ आउनुभएको छ, किनभने यो इतिहासमा उहाँको नाम रहन्छ।
जय मङ्गल। हाम्रो सुनसरी जिल्ला प्रमुख नयन्द्र चाम्लिङज्यूलाई आज कति 23औँ दिनपछि हामी सबैको पहलबाट आज रिहाई हुन एक नम्बर प्रदेशमा रिहाई गरी यहाँ उहाँलाई आज खादाको स्वागत गर्दै उहाँलाई म आज गर्न चाहन्छु।
सबैले ताली बजाइदिनुहोस्। तालीको कमी अझै अझै
ल हजुर, ल
सबभन्दा ठुलो मान्छेले उहाँ नै भाइ, पेट ठुलो भएको मान्छेले।
उहाँले धादिङको तर्फबाट पनि,
धादिङ जिल्ला बाल्ने, धादिङ जिल्लाको प्रखर नेता
उहाँको तर्फबाट।
ल हान्नुहोस् हान्नुहोस्।
हाजिर हुन ल।
ल खै उहाँसँग अलिकति कुरा गरौँ न त होइन। ल भयो भयो।
भयो बस्दा भयो।
प्रदेश प्रमुखज्यू, तपाईँलाई चाहिँ फिगुरी अनलाइन टिभीमा चाहिँ म स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
महापुरुष डाक्टर गोपाल गुरुङले चाहिँ नेपालको मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त उहाँले धेरै पटक चाहिँ जेल जीवन बिताउनु भयो, तर पछिल्लो समय जुन उहाँको इतिहासपछि नै तपाईँ नै पक्कै पनि हुनुपर्छ जस्तो हामीलाई लाग्छ। तपाईँ नै हो जुन चाहिँ तपाईँले चाहिँ हिरासतमा 23 दिन बिताएर चाहिँ आउनुभयो। यस विषयमा अब तपाईँको सङ्गठनमा चाहिँ तपाईँ अब साँच्चीकै चाहिँ अब सङ्गठनको सबै साथीहरूलाई यसरी नै भित्र समाउने हो कि भन्ने चिन्ता पनि छ, तर तपाईँ रिहाई हुनुभयो। यो चाहिँ सङ्गठनको लागि नेपालको 80% मूलवासी मङ्गोलहरूको लागि एकदम धेरै खुसीको कुरा हो। यस विषयमा अब तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको विचारहरू राखिदिनुहोस् न।
यो चाहिँ वास्तवमा के भन्न चाहन्छु भने अधिनायकवादीहरूको सङ्कीर्ण राजनीतिक संस्कार, एकल नस्लीय सोच बोकेर चाहिँ ग्रसित भएका जुन नेपालको बाहुन सरकार छ, यसले चाहिँ मेरो गुरु, तपाईँ हाम्रो गुरु, सम्पूर्ण 80% हिन्दू मूलवासीहरूको मुक्तिदाता युग पुरुष डाक्टर गोपाल गुरुङलाई समेत छोडेका थिएन, होइन? उहाँलाई पनि पटक पटक जेल हाल्नु भएको थियो।
पक्कै पनि।
आज उहाँकै सिद्धान्त, उहाँकै विचार र यो देशको भूमिपुत्र मूलवासीहरूको सम्पूर्ण हक अधिकारको लागि तपाईँ हामी लड्दा, अर्थात् म लड्दै गर्दाखेरि त्यही जादुको छडीले चाहिँ मलाई पनि हानेको हो। त्यही भएर चाहिँ उहाँहरूले मलाई 22-23 दिनसम्म चाहिँ नियन्त्रण गरेर राख्नुभयो। र अब मेरो डाक्टर गोपाल गुरुङको जुन विचार छ त्यसलाई निस्तेज गर्ने हिसाबले सायद उहाँहरूले राख्नुभएको मलाई अनुभूति भएको छ।